राजदरबारभित्रबाटै बग्ने खोलामा पसे बालेन, काठमाडौँकै सबैभन्दा फोहोरले ढाकेको खोलाले जीवनदान पाउँदै।
यस्तो चिसो पानीमा अब उहाँ गएर नगरपालिकाको मान्छेहरू सबै गएर सफा गर्नु भएको रहेछ।
यसको स्मेलले पनि गाह्रो त हुन्छ नै, काम गर्नेहरूलाई गाह्रो त हुन्छ नै, हामी बाहिर बस्ने मान्छेलाई त गाह्रो हुन्छ भनिसकेपछि
अरूले फोहोर गरे पनि सरसफाइ गरिदिने उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ।
खोलाहरू भयो, हाम्रो यहाँको प्रकृति सम्पदाहरू पनि भयो, उहाँले बचाउँदै हुनुहुन्छ।
एउटा मान्छेले मात्रै सोचेर नि हुँदैन, यो फोहोर भएको कारण पनि अब दोष नेताहरूले यताउतिलाई दिन नि भएन, यो हामी मानिसहरूले गरेको हो होइन।
अहिलेको लागि युवाहरूको तपाईँको ढुकढुकी होइन, प्राणै भनौँ न, एउटा मुटुको टुक्रा तपाईँको। बालेन शाहले जे भन्नुभयो नि हामी त ओके आएर भन्नु पऱ्यो सर, हामी पनि गर्न रेडी छौँ।
एक्सनमा आएर नगरिकन उयो हुँदै हुँदैन त देशको, कोही न कोही त मान्छे उत्रिनै पर्छ, नै त सबै उस्तै भएर नि सदाबहार कहिले भन्दै भन्दै।
अहिलेको जेनेरेसनले नै हाम्रो अब बचाउनुपर्छ भन्ने भयो, पहिलेकोहरूले चाहिँ अब त्यस्तै हो, जति खान पायो त्यति नै
खाने मात्र काम भयो,
त्यस्तै लाग्छ मलाई।
अहिले पनि यस्तो मान्छे हाम्रो नेपालभरिमै छन् जुन पुरानो अस्तित्वहरूलाई बचाउँदै यस्तो खोलाहरू सफा गर्दै गर्दै रहनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद यसको लागि।
He is a good initiator होइन। अब हामीले पनि अब बालेन शाह भनेर अब ऱ्यापदेखि अब एउटा समाजलाई नै झल्काउने हो कि ऱ्यापदेखि लिएर एभ्रिथिङ होइन।
खोला नालाहरूलाई क्लियर पारेपछि सरसफाइ देखिएपछि राम्रो हुन्छ, अनि बोटबिरुवाहरू राम्रो लगाउँ भन्ने त सोच त राम्रो छ, जनताले पनि त्यही सोच्नु पऱ्यो कि एकजनाले मात्रै सोचेर हुन्न।
जननी जन्मभूमि सो स्वर्ग गरी त पियासी, आफू जन्मेको ठाउँ स्वच्छ सुन्दर आफ्नो मातृभूमिलाई माया गर्न पाउनु नै हाम्रो लागि हाम्रो शिर नै उच्च हुनु जस्तै हो।
दर्शकवृन्द, यो दृश्य हेरिरहँदा लाग्छ कतै डम्पिङ साइटमा छौँ, तर होइन दर्शकवृन्द, यो एउटा इतिहास बोकेको टुकुचा खोलाको दृश्य हो। सफा र सुन्दर टुकुचा यति बेला डम्पिङ साइट चाहिँ भएको छ। यति बेला काठमाडौँ महानगरपालिकाको टोली यो खोलालाई पुनः सफा र सुन्दर बनाउन पुसको चिसोमा समेत 8-8 घण्टा खोलाभित्रै पसी सरसफाई गर्दैछन्।
सरसफाइ राम्रो क्लियर भएर खुल्ला भएर यिनीहरू आफ्नो पानी आफ्नो ठाउँमा जान पाए त सबैलाई राम्रो हुन्छ। यसरी थुनथान गरेर रोकिदिने गर्ने अनि बिचमा अवरोध गर्ने भए असिलो हुन्छ सबैलाई, त्यसले फोहोर बढी हुन्छ। पानी त बगिरहेको बगिरै दिनुपर्छ, त्यो बगिरहेको पानी गन्ध हुन्न।
मेरो नाम रणदीप श्रीवास्तव। एकदम एकदम दुःख लाग्छ यो सब कुरा हेरेर हामीले पनि, तर अब यस्तो अब सरसफाइ हुँदैछ, अझै प्रगति हुँदैछ भन्ने विश्वासमा धेरै राम्रो लाग्छ अब हामीलाई।
मेरो जुन हो एकदमै हुनुपर्ने काम हो यो चाहिँ। हाम्रो महानगर अनि देश सबै राम्रो हुँदैछ।
मेरो राज बलामे यति गर्नु नै ठुलो कुरो हो क्या हजुरको लागि। अब पहिला यति फोहोर थियो यहाँनिर, अहिले मजाले काटेर मजाले सफा गरेको छ, त्यही राम्रो हो हजुरको। अब बालेन शाहलाई यस्तै गरून्, राम्रो गरून्, त्यही हो दाइ।
मेरो नाम राहुल। खोला नै अब हाम्रो पहिलादेखि नै यो बगिरहेको ठाउँ हो होइन। अब यो क्लिन भएन भने अभियसली हामीलाई अब हरेक कुराहरूमा प्रब्लम आउँछ, अब डिजिजदेखि लिएर एभ्रिथिङ हुन्छ नि। अनि डिजिज त्यही भएर यो सफा भयो भने चाहिँ अब इन्भाइरोमेन्ट पनि राम्रो हुने भयो, खोलाहरूले पनि आफ्नो ठाउँहरू भेट्ने भयो। अनि that is a good initiative. Even म भन्छु, इभन भलिन्टियर्सहरूले पनि अब आएर यसमा आरटिआर क्लबहरू, डिफ्रेन्ट क्लब्सहरू आएर इन्भल्भ भएर गरिदिनुपर्छ जस्तो लाग्छ।
मेरो नाम राज सापकोटा। मानवता नभएको मान्छेले बुझ्नु पऱ्यो नि त, जसले यो चिज बुझ्न सक्दैन त्यसले त्यही गर्छन्। किनकि गाउँमा बस्दा जथाभावी फाले जस्तै सहरमा आएर पनि त्यही गरौँ भनेर त हुन्न नि, अलिकति फरक हुनुपर्छ कि मनोभाव, फेरबदल होस् भन्ने त सबैको सोच धारणा हुनु पऱ्यो र बालनमा जस्तै अरू व्यक्तिले पनि सोच गर्नु पऱ्यो, अरू मेयरहरूले पनि सोच्नु पऱ्यो कि वडा अध्यक्षहरूले पनि आफ्नो आफ्नो वाडाको जिम्मा लिएर उसले मेयरले गरेको छ भनेर नि हामीले पनि वाडालाई राम्रो गर्नु पऱ्यो। के नाला नाली पाइप पानी के छ, कुन व्यक्तिले असुविधा गरेको छ त्यसलाई चाहिँ कारबाही गर्न सक्नु पऱ्यो कि यहाँ काम गरेर गइसकेको छ, अर्को मान्छे आएर खनिदिएको छ, यहाँ हेर्ने मान्छे छैन कि बालन शाहले त्यो पनि चाहिँ खटाउनु पऱ्यो। हो त्यस्ता मान्छे कुनै कति ठाउँमा देखेको छु म पनि 17-18 वर्ष हुन लाग्यो काठमाडौँ बस्न लागेको, तर भनौँ म विरोध गर्छु कि यस्ता कुरा लड्छु कि भर्खर बनिएको छ, तपाईँले भोलि गरी यस्तै टाल्नुहुन्छ र यो बाटो त राम्रोको लागि हो नि, भत्काइदिएर गयो भने त्यसलाई टालिदिनु पऱ्यो नि। तपाईँले त्यो मानवता छैन, तपाईँको काम भए सकियो, अरूलाई असजिलो आउँदैन र हो त्यसलाई ध्यान दिनुपर्ने। त्यो चेकिङ टोली पनि मिल्नु पऱ्यो कि बालन शाहले।
मेरो नाम सृष्टि सापकोटा। गर्नु पर्यो, कसैले गरिदिँदैन सो भन्छन् मात्र, तर कसैले गर्ने क्षमतै राख्दैन। यस्तो हुन्छ भनेर मान्छेहरूले भन्छन्, सजेस्ट दिन्छन्, आफैले गरेको हुँदैनन्। त्यही भएर मलाई केही लाग्दैन कि ठिक होला जस्तो त, तर भन्न चाहन्छु सबैले होइन नेचरलाई राम्रो गराउने, आफूले पनि सोच्ने, सबै मान्छेले एउटै सोच बनाएर होइन नेचरलाई राम्रो गराउने, यस्तो गर्न हुन्न भन्ने सोचाइले चाहिँ अगाडि बढ्ने। त्यही हो।
मेरो नाम कमल कुमाल। म बिहान 6:30 बजीदेखिबाट 1 बजेसम्म, 1:30 बजे, 2 नै बज्छ कोही बेलामा, 2 बजीसम्म म मजाले निरन्तर रूपमा खटिरहन्छु।
है। अब यो खोलाको अवस्था देख्दाखेरि त हेर्न बस्न सक्ने अवस्था छैन, तर तपाईँको टोली त्यहाँभित्र बसेर भित्र पुगेर खोतलेर सरसफाइ गर्दै हुनुहुन्छ, सानो तिनो कुराहरूलाई पनि छिचोलेर होइन, निकालेर खोतलेर।
हजुर हजुर हजुर।
कतिको कठिनाइ छ खोला यो सरसफाइमा चाहिँ?
कठिनाइ त भन्नै पर्दैन, देख्दामा थाहा हुने कुरा हो। धेरै कठिनाइको बावजुद पनि हामी सानो सानोतिनो कुराहरूलाई सेफ्टीको हिसाबलेदेखि लिएर हरेक कुराहरूलाई अपनाएर हामी मात्रै भित्र छिरेका छौँ। बुटदेखि लिएर मास्क, ग्लोभ्स, हरेक कुराहरूदेखि लिएर पिपी हो, पिपीबाट एउटा थोपो पानी पनि भित्र छिर्दैन। उहाँहरू पानीबाट एकदमै आउट अफ वाटर नै हो होइन। यस्तो डस्ट वाटरहरू छ, उहाँहरू योबाट वञ्चितै हुनुहुन्छ। तर पनि यसको स्मेलले पनि गाह्रो त हुन्छ नै, काम गर्नेहरूलाई गाह्रो त हुन्छ नै। हामी बाहिर बस्ने मान्छेलाई त गाह्रो हुन्छ भनिसकेपछि अरू सबै सम्पूर्ण कामदारहरूलाई, लेबर हाम्रो सम्पूर्ण कर्मचारीहरूलाई गाह्रो नहुने त कुरा होइन।
पक्कै पनि।
के गर्ने, अलिकति जनचेतनाको कमी, शिक्षाको कमी त हामीमा भएकै हो। सायद हाम्रो पनि कतै कतै कमजोरी त नभएको होइन होला, धेरै नै कमजोरीहरू छन्। हाम्रो कमजोरीसँगै हामी त सरसफाइमा लाग्यौँ, तर सरसफाइ गरेको देखेर मान्छेहरूमा पनि यहाँ बसोबास गर्ने वरिपरि घर भएकाहरूलाई पनि अलिकति जनचेतनाको विकास भइदियो भने अलिकति ल है, यति धेरै मेहनतका साथ नगरपालिकाले सफा गरिरहेको छ भने, काठमाडौँ महानगरपालिकाको यति धेरै लगाव छ भने हजुरहरूको नि केही लगाव होस् न, उहाँहरूले आफ्नो हाम्रो तर्फबाट पनि केही लगाव होस् न, हामीले पनि केही मेहनत गरौँ, खोला स्वस्थ सुन्दर हराभरा राखौँ, खोलालाई सधैँ सरसफाइ राखौँ। यही खोला युज गरेर सधैँ मान्छेहरूले नुहाउने कुरा गर्नुहुन्छ। अहिले त्यो वातावरणको सिर्जना त छैन।
त्यो त अहिले त डक्टर हुनुहुन्छ पेसाले।
डाक्टर सन्तोष। हजुर हजुर
जस्तो अहिले यति बेला टुकुचा माथि हामी उभिरहेको छौँ, अब यहाँ बस्न पनि अलिकति गाह्रो छ, किनकि खोलाहरूमध्ये सबैभन्दा काठमाडौँमा फोहोर खोला हो कि भन्दा पनि फरक नपर्ने खोला छ यो टुकुचा।
हजुर हजुर
यति बेला काठमाडौँ महानगरपालिकाले चाहिँ इनिसिएसन लिएर चाहिँ काम गरिरहेको छ। अहिले भर्खरै 1 बजीसम्म उहाँले काम गर्नुभयो, यसलाई अलिकति भए पनि सफा गर्न सकिन्छ कि भन्ने प्रयासमा हुनुहुन्छ। यसलाई कसरी हेर्नु भएको छ सर?
हजुर। एकदम राम्रो कुरा हो यो खोला नाला यो फोहोर हुनु भनेको प्रदूषित हुनु एकदम नराम्रो कुरा हो होइन। सफा राख्नुपर्छ, कार्य गर्नुपर्छ होइन, त्यही भन्न चाहन्छु।
एउटा तपाईँ अब स्वास्थ्य कर्मी पनि हुनुहुन्छ, यसले वातावरणीय हिसाबले मान्छेको स्वास्थ्यको हिसाबले कतिको असर पारिरहेको थियो काठमाडौँमा?
हजुर, असर पार्छ, एकदम असर पार्छ, सबै कुरा प्रदूषित हुन्छ होइन, सबै कुरा असर पार्छ होइन, त्यही भएर सफा राख्नुपर्छ, त्यही हो।
प्रत्येक नेपाली सचेत हुनु पर्यो र सबै अनुगमन पनि हुनु पर्यो र काठमाडौँ अथवा नेपालै विकास
र अर्को कसैले देखिया छ भने उसलाई सचेत गराउनु पनि पर्यो। अब जस्तो कुकुरलाई जथाभावी गराउँथ्यो नि, अहिले यो चिजलाई अलिकति सम्भव केही गर्नुभयो र अझै भयो होइन, मान्छेले बुझ्दैन। कुकुर पाल्छु भने मान्छे त्यो कुकुर पाल्ने त कुकुरभन्दा बेतर त तिमी रहेछौ, कुकुर त बाहिर फोहोर फाल्न गयो, त्यो बाटै फोहोर गराएको सबैलाई फोहोर भएन भन्थेँ कि मैले, हो कि होइन भन्नु त?
हो हो हो, पक्कै पनि, पक्कै
पाल्छु बरु त्यही जुन जुन बाहिरका कुकुर हुन्छन् नि उनीहरूले फोहोर गर्दैन बाटोमा, जुन घरपालुवा कुकुर हुन्छ नि उनीहरूले नै गर्छ के।
पक्कै पनि। अब महानगरपालिकाले।